के लाइसेन्स निस्किएला त यति गरेपछि? Hey guys, I'm Kabita. लिखित इक्जाम दिएको त धेरै भइसकेको थियो। अनि त्यसपछि ट्रायल चाहिँ रोकेको थियो पानी परेको परे भएर। अनि त्यसपछि भाउजूले चाहिँ सिक्ने टाइमै पाउनु भएको थिएन। अनि त्यसपछि यसो रुटिन हेर्दाखेरि चाहिँ ठ्याक्क भाउजूको नाम चाहिँ भोलि परेको थियो। त्यसपछि हामी चाहिँ गयौँ आजखेर सिक्नको लागि। ट्रायल सेन्टरमा गएर हामीले चाहिँ सिकेर आइसक्यौँ। हामी चाहिँ यो 2 दिनको भ्लगमा गइरहेको ठाउँमा आउँछ। अनि आज चाहिँ बिहान बिहान हामी जाँदैछौँ इक्जामको लागि। इक्जामको लागि भन्दाखेरि हाम्रो दाइको पनि इक्जाम थियो, अनि हाम्रो मामाको बुहारी भाउजूको पनि इक्जाम थियो। अनि हामी दुईजना चाहिँ दुईवटा, एउटा स्कुटीमा अनि एउटा बाइकमा भएर जाँदै थियौँ। भाउजूको चाहिँ पालि आउनु लागेको छ, भाउजू चाहिँ यहाँ कुरेर बस्नुभएको थियो। लाइसेन्स चाहिँ भयो त्यस्तै त्यस्तै। अनि हामी लाग्यौँ परिचय पत्र निकाल्नको लागि। परिचय पत्र चाहिँ बनिसकेको थियो मेरो चाहिँ। अनि मैले परिचय पत्र लिएर आएँ। हाम्रो चाहिँ परिचय पत्र बनिसकेको थियो। अनि त्यसपछि यो काँक्रा फलिरहेको थियो परिचय पत्र बनाउने अफिस अगाडि चाहिँ। अनि मैले यो काँक्रा कसरी टिप्ने भनेर सोचिरहेको थिएँ। भाउजूले चाहिँ नदेखेको भएर चाहिँ भाउजूले टिप्नु त भनेको त भाउजूले टिपिसक्नु भयो। त्यसपछि किशोरले चाहिँ काँक्रा हत्तो न पत्तो टोकी भ्यायो कि गाइजहरू, कस्तो टोकी भ्यायो, जुठो पारिहाल्यो। अनि त्यसपछि माथिबाट त जुठो पारिहाल्यो। यही हो फेरि उसको नि, यसले नै हो भाउजूलाई टिप्न लगाएको चाहिँ। माथिबाट टोके पनि हामीले चाहिँ छोडेनौँ, तलबाट काटेर खायौँ हामीले चाहिँ। त्यसको जुठो फालेर नुन खुर्सानी यहाँ चटपटे दोकानमा हाल्न लगाएर खायौँ। त्यसपछि चटपटे दाइलाई भनेको चटपट बनाइदिनु सादावाला भनेको त चटपटे दाइले त हालिदिनु भएछ खुर्सानी सुरुमा। अनि रातो रातो पिरो न पिरो खुर्सानी भएको त कसले खान्छ र भनेर अनि मैले चाहिँ त्यो खाइनँ। अनि फेरि सादा बनाइदिनु भनेको त हेर्नु न कति धेरै सादा गराइदिएको। त्यो मान्छेलाई रिस उठेछ क्या, यति धेरै सादा गराइदिएको कि नुन पनि लाएको थिएन, पिरो पनि लाएको थिएन, केही जो लाएको थिएन। सादाको नि सादा भुजा र चाउचाउ मात्रै मोलेको थियो, चाउचाउ पनि अलिअलि। अनि उता चाहिँ भाउजूले खाँदै हुनुहुन्छ अन्डा चटपट, मैले चाहिँ खान्न साउन लागेको भएर। अनि यहाँ चाहिँ हामीले अन्डा चटपट खाएर चाहिँ अनि हामी फेरि पेट भरिएन, हामी फेरि लाग्यौँ जेरी अनि तरकारी खानको लागि। अनि हामीले जेरी र तरकारी खायौँ। अनि हामी लाग्यौँ घरतिर। अनि हाम्रो चाहिँ भोलि घर जाने तयारी भएको थियो मेरो चाहिँ। अनि त्यसपछि पिठो कुट्नको लागि म गएँ मिल। अनि त्यसपछि आएर हामीले चाहिँ यहाँ भाउजूले चाहिँ सेलरोटी बनाउन लगाएको पिठो मुछ्दै हुनुहुन्छ। अनि भाउजूलाई चाहिँ सेलरोटी बनाउन एकदम राम्रो आउँछ क्या। अनि त्यसपछि हेर्नु न कति राम्रो राम्रो सेलरोटी बनाउनु भयो भाउजूले चाहिँ। हामी चाहिँ केटाकेटी भएर चाहिँ सेलरोटी बनायौँ। मम्मी पनि हुनुहुन्थ्यो, मम्मीले उता सिकाइराख्नु भएको थियो। अनि मैले चाहिँ फेरि एकचोटि मैले ट्राई गर्छु न भनेको त फेरि मैले चाहिँ यस्तो आङकुडे र पाङकुडे सेलरोटी बनाएँ। हामी चाहिँ केही कुरा चाहिँ लास्टतिर सिक्छौँ क्या। अनि नम्रताले बनाउँदा बनाउँदा चाहिँ मैले बनाउँछु भनेको त मेरो पनि यस्तो भयो, उसको पनि यस्तै यस्तै भइरहेको थियो। अनि हामीले चाहिँ यहाँ भाउजूले जिस्काउँदै हुनुहुन्छ, नौली दुलहीलाई घर पठाउने भन्दै। आजको दिन चाहिँ रमाइलो गर्दा गर्दै सकिसक्यो। यति नै आजको लागि।